Hi guys, welcome to my new video. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आफ्टर लङ टाइम आज चाहिँ मैले केही इन्ट्रेस्टिङ कुरा लिएर आइरहेको छु। धेरैजनाले मेरो हालत हेर्न सक्नुहुन्छ र धेरैजनाले चाहिँ मेरो घरको भिडियो एकदमै माया गरिदिनुहुन्छ। Thank you so much सबैजनालाई। सो घरकै भिडियो लिएर आएको छु। ए ताली ताली ताली। सो के हो भन्नुहुन्छ भने यो साउन्डले अलिकति डिस्टर्ब गर्यो है, एकछिन पङ्खा अफ गरेको मैले। यति गर्मी छ साथीहरू। यो साइडमा जुन खटारा हजुरहरूले देखिराख्नु भएको छ नि, यो खटारालाई चाहिँ मैले नि यसलाई आज नै गेट आउट गर्दैछु है, गेट आउट। यहाँ हेर्नु न, यस्तो छ हालत भाँचिएर। अनि यसलाई चाहिँ हामीले यसको टुक्रालाई उसमा राखिदिएको छौँ कि बरन्डामा होइन। अनि धेरैजनाले युट्युबबाट मेरो टिकटकबाट पनि आउनुभएको हुनसक्छ। यो कन्डिसन हालत हेर्नु न, धमिराले खाएर केही पनि छैन। सो यो पुरै अवस्था त्यस्तै छ। के गर्ने यस्तो चिजहरू राखेर घरमा होइन, समयमै चाहिँ चेन्ज गरिदिँदा राम्रो। सो जहाँबाट लिएर आएको त्यही नै केही पैसा एड गरेर थप गरेर हामीले चाहिँ यहाँ चाहिँ यो तकिया छ, अहिले म भन्छु स्टोरी। सो यो चाहिँ यो अनि यो चाहिँ हामी दिँदैनौँ, यो चाहिँ हुन्छ। सो पलङ मात्रै दिएर केही चिज एड गर्दैछौँ। यहाँ चाहिँ साइडमा टक्क साइड टेबल दुईवटा टक्क यहाँ भएको होइन। अब कस्तो हुन्छ त्यो लास्टसम्म हेर्नु होला, प्लिज स्किप नगरेर हेर्नु, इन्ट्रेस्टिङ पार्टहरू चाहिँ छुट्न सक्ला। So don't skip, okay. पसिना छ, माइन्ड नगर्ने, म यसरी नै बोल्छु। सो यो चाहिँ रिप्लेस गर्ने हो के हो कस्तो, प्लिज भिडियो हेर्दै गर्नु होला। र अहिले चाहिँ म यहाँ तकिया राख्नुको कारण मेन रिजन, अनि अर्को कुरा को कोले थाहा पाउनु भएको छैन हौ, मेरो घरमा हरियाली थियो नि, चारैतिर हरियाली थियो नि है, हेर्नु त। My God, मेरो घर अहिले सेतियाली भएको छ, सेतियाली जताततै सेतियाली नै सेतियाली। सो यता मम्मी भ्यात्त परेर सुत्नु भएको छ, यता मेरो छोरो ल्यापटप चलाइराख्नु भएको छ। सो यो हरियाली नभएर अब सेतियाली भएको छ मेरो घरको कन्डिसन अहिले। हल लिभिङ रुम यस्तो छ, यसको अवस्था हेर्न सक्नुहुन्छ होइन। सो यहाँ पनि मैले त बिर्सेछु भन्न, सम्झिहालेँ भनिहालेँ होइन। अब चाहिँ यो भित्रको के के पार्ट पूर्जा छ यो भित्र यो खाली गर्दैछु। मेरो बुढोले पलङ लिएर आउँदै हुनुहुन्छ, सायद बेलुका नै हुन्छ होला, तर पनि म तपाईँलाई सेयर गर्दैछु। बुढो बिना फर्स्ट टाइम हो मैले यसरी काम गर्न लागेको। बुढो, मेरो बुढो चाहिँ होइन पलङको लागि जानुभएको छ। यो पलङले धोका दिएबाट त्यो दाईको अगाडि नै बसेर मेरो बुढोले चाहिँ एक एक हेरेर बनाइराख्नु छ, निगरानीमा राखेर त्यो पलङलाई बनाइराख्नु भएको छ। त्यही भएर म एक्लै छु गाइस, हेर्नु है। साना यहाँ बाबा मलाई हेल्प गर्न आऊ, सक्दिनँ एक्लै त। साथीहरू म एकछिन ल, चमखाच भरेर खचामखाच भरेको छ, उता पनि सेम छ। अब म तपाईँहरूलाई सबै भिडियो देखाउन सक्दिनँ। मेरो हेल्पर मेरो बाहुबली छोरो आइसकेका छन्। सो हामी दुइटा मिलेर यो खाली गर्छौँ अनि तपाईँहरूलाई भेट्छौँ। के भेटेँ साथीहरू, हेर्नु त, यो के होला, यो त अन्डो जस्तो छ। अन्डा, छेपारोको अन्डा। ए भगवान्, हेर्नु त यस्तो पनि हुन्छ पलङ। वाङ्ग प्रसाद भएर हो नि एउटा फुटेको रहेछ यी। उफ चप्केछ छि। मेरो घर यति धेरै छेपारो छ कि परेसान बनाइसक्यो। आमा अझ कति पो भेटिने हो यहाँ त। ल मैले तपाईँहरूलाई त्यही सेयर गर्न लाग्यो, यहाँ त कति होला कति, छि छि साना। मेरो कमराको रुमको बेडरुमको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ होइन। ए यस्तो छ, भर्खर राख्न बित्तिकै बाबु पनि उता रुममा गए, म पनि अब हजुरहरूलाई देखाइहालौँ भनेर हो। अब यसपछिको अवस्था कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू अहिले रुमको कन्डिसन यस्तो छ है, यस्तो छ र बाहिरको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। सब अँधेरो भइसक्यो, पानी परिराखेको छ मजाको होइन। सो अहिले चाहिँ रातिको कति बजेछ भन्नुहुन्छ भने यस्तो छ हरिबिजो यहाँ छ है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, आफैले हेर्नु ल कति बज्यो, ल हेर्नु त, 9:30, 9 बजेर 35 मिनट रातिको है यो चाहिँ। अनि हामीले खाना को को आउनुभयो? ए त्यो अटो लगेर जानुभएको होला, ए होइन लिन जानुभयो होला। सो हाम्रो चाहिँ अब पलङ आउँदैछ, पलङ चाहिँ हामीले यो बाहिर बरन्डामा राखेको छौँ। पानी फेरि यही बेलामा पऱ्यो होइन, भोलि बिहान लिएर आउँला भनेको मेरो बुढालाई यति हतार भयो कि होइन कि आउनुभयो होइन ल्याउनै पर्छ भनेर चाहिँ पुरा कुरेर बनाएर भ्याएर लिएर आउँदै हुनुहुन्छ। रात परेको छ। त्यही यो पलङ चाहिँ आउने भयो, साइड टेबलहरू चाहिँ जुन मैले तपाईँलाई भनेको थियो त्यो सेट, त्यो चाहिँ आज आउँदैन, 2-4 दिनपछि आउँछ। तर जे होस् म तपाईँहरूलाई पुरै चाहिँ यो भिडियोमा देखाएर मात्रै पुरै कम्प्लिट गरेर मात्रै देखाउने छु। अहिले चाहिँ हाम्रो पलङ आउँदैछ, दामी भएको छ अरे। लेट चाहिँ कस्तो भएको छ, म एकदम एक्साइटेड छु आज नयाँ बेडमा सुत्नलाई। मेरो फेभरेट कलरमा आउँदैछ फेरि, हेर्नु होला है त। छानु।
कसले? फटाले, दादाले। मेरो बाबा बाहिर झिमिक झिमिक गऱ्यो भने ऊ डराएर यस्तो बिजोग हुन्छ नि, डरपोक। आइसक्यो हाम्रो पलङको आधा आधा पिस। त्यसै हुनु नभने उहाँ हेर है, गेट खोल्नु पऱ्यो, बन्द गर, मच्छर आउँछ। ए मेरो बुढो कति मेहनती, साँच्ची भनेको यतिको त सायद कसैको बुढो पनि हुनुहुन्न होला हौ, यतिको मेहनत। मेरो फेभरेट कलर व्हाइट कलर, कति दामी। पुरै भिजेछ हौ पानीले, पानीले भिजेछ। अर्को आयो पाटो, म तपाईँहरूलाई सबै देखाउँछु है। यस्तो मेहनत, यस्तो श्रीमान घरमा भएपछि श्रीमतीलाई कति क्यामेरा तेर्साए पुग्यो कि पुरै पानीमा भिजेर। अहिले सब सरसफाइ गर्ने मेरै श्रीमानले हो। बिचरा खाना पनि खानुभएको छैन। सब यो कपडा निकाल्ने बाबु र मैले तपाईँले देखि नै हाल्नुभयो। सो यहाँ पुरै बढालेर चिटिक्क पोछा लाएर चिटिक्क पारेको छु, किनकि पहिलाको पलङ चाहिँ तल ग्यापवाला थियो भने अहिले पुरै सेट हुन्छ यहाँ होइन। अनि अब सबै यहाँ सबै सफा नै छ, सब सफा छ, जस्ट यसलाई फिक्स गर्ने मात्रै हो। अनि सबैभन्दा झन्झट यो कपडाहरू राखेर मिलाएर अनि मात्रै माथिबाट बेड लाग्छ, यो म्याट्रेस लाग्छ, अनि मात्रै सुत्न पाइन्छ। धेरै काम छ, धेरै काम छ, धेरै। हजुर, तिमी नचलाउ न उसलाई बिचरा। कहाँ हुनुहुन्छ? अझै टाढाबाट पो हो लिएर आउने। त्यहाँ चाहिँ नाला खनेको छन् कि कहाँ नि हेर्नु न, त्यो खुट्टासँग भित्र आयो भने मैले खुट्टा नि चट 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 चट। ऊ उहाँ परबाट देखाउ त टर्च, देखाउ त टर्च। ऊ उहाँ परबाट आउँदै हुनुहुन्छ, पर यहाँ देखेको छैन। सो उता पर नाला खनेको छ कि उहाँबाट आउँदै हुनुहुन्छ। यस्तो मेरो पलङ भिज्यो। ढोका खोल, ढोका खोल। भित्रै लगेर जानु त होला यसलाई, भित्रै लगेर जाऊ। भिजेछ, वाउ, सही देख्यो है यो कलर चाहिँ। अँ, कस्तो राम्रो देखेको यो घिउ कलर चाहिँ सेतोमा राम्रो देखेको यार, सोचेको भन्दा पनि राम्रो। अँ, उतै उतै है साथीहरू, हिजो रातिबाट दिउँसोबाट रातिसम्म मिलाउँदा मिलाउँदा यो बेड मर्निङमा यस्तो भएको छ मेरो रुमको साइड है। मेरो बुढोले हेर्नु न, यस्तो मजाले फोटो फ्रेम, फ्यामिली फोटोहरू चाहिँ यता राख्नुभएको छ होइन। अनि कृष्ण भगवान्को र राधा हाम्रो माता रानीको चाहिँ यता साइडमा थियो भने सिरानीमा राख्नुपर्छ भनेको भएर हामीले सिरानीमा राखेका छौँ। अब मलाई थाहा छैन यो दिशा चाहिँ रङ भयो कि राइट भयो। सो अहिले चाहिँ मेरो रुमको कन्डिसन यत्तिको छ, हेर्न सक्नुहुन्छ। मेरो चेन्ज चाहिँ यति मात्रै भएको नि त, तपाईँहरूलाई स्टेप बाई स्टेप मैले देखाइरहेको छु। सो यहाँ चाहिँ यो बेड चाहिँ मलाई यस्तो मन पर्यो नि होइन, एकदमै राम्रो छ। यसको यो पनि बक्स पनि एकदमै राम्रो, ट्रलीवाला एकदमै राम्रो बनाइदिएको छ। यो पटक चाहिँ बनाइदिनु भएको छ दाइले, thank you so much. र यहाँ चाहिँ अब फेरि चेन्ज हुन्छ, तपाईँले चाहिँ अब फेरि म देखाउने छु। अब यो चाहिँ 2-4 दिन लाग्छ, बट यो भिडियोमा नै देख्नुहुन्छ। यो साइड टेबल यहाँ आउँछ यसको सेटमा होइन। सो कस्तो हुन्छ त्यसपछिको मेरो रुम अहिले चाहिँ यतिको छ। मलाई एकदमै सेटिस्फाई छु म, मेरो रुम यस्तो बेस्ट लागेको छ। अब यति गरिसकेपछि कलर, रुमको कलर पनि बिस्तारै चेन्ज हुन्छ, त्यो चाहिँ सायद नदेखाउँला तपाईँलाई, बट मेरो रुम टोटल्ली चेन्ज भएको छ। अझै साइड टेबल आयो भने कस्तो होला सोच्दै मक्ख परेको छु म। So this is my bed. Finally guys, मेरो रुमको कन्डिसन रहेको छ यस्तो। यो भिडियो चाहिँ मैले खिचिराखेको छु 15 दिनपछि है। सबै सेटिङ भइसकेपछि चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। अब त्यही त हो नि, सधैँ सधैँ रुमको घरको को के भन्छ भिडियो कति देखाउनु होइन। सो मैले तपाईँहरूलाई भनेको थिएँ नि, यसको साइडमा चाहिँ एक्स्ट्रा अब हामीले केही ल्याइरहेको छौँ भनेर। हामीले सोचे जस्तो डिजाइनमा चाहिँ यो बनेन, तर पनि it's okay, केही भएन। यसको सेटमा चाहिँ हामीले यो साइड टेबल ल्याएको छौँ। He is my पुन्टु, मेरो छोरो है, सानो हुँदाको। सो यो हामीले यस्तो डेकोरेसन गरेको छौँ र थ्री पिस दराजलाई चाहिँ हामीले यसरी राखेका छौँ, यहाँ राखेका छौँ। र अर्को कुरा पनि एड भएको छ मेरो घरमा, ड्रेसिङ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ झ्याल साइड यस्तो भएको छ है, यो ह्याङ्गर साइड ट्यान। सो यस्तो देखिन्छ है मेरो रुम चाहिँ। यहाँबाट म तपाईँलाई हरेक एङ्गलबाट देखाउन चाहन्छु। जो जो मेरो घर चाहिँ यति धेरैले राम्रो मानिदिनुहुन्छ मेरो घर होइन, भिडियोबाट घर हेर्न पनि कति धेरैले खोज्नुहुन्छ, बट यहाँबाटै हेर्नु, म तपाईँलाई भिडियोबाट क्लियरली देखाइदिन्छु। सो यो मलाई यो चाहिँ एकदम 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 मलाई इच्छा थियो, सपना थियो, चाहना थियो। सो यसको चेयर पनि सेटमा छ, हेर्नु है।
यति रहरले किनेको छु नि यो मुटुमा ढुङ्गा राखेर, होइन? सो यस्तै हो, यति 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 मन पर्यो, तर प्राइस पनि त्यही अनुसारको भएको भएर म चाहिँ के एकदमै गाह्रो छ साथीहरू, होइन? अनि हजुरहरूलाई सेयर गरिहालौँ भनेर हो। सो यो भयो, अझै के के गर्ने बाँकी छ, अब यो पछिको कुरा हो। अनि सबैभन्दा मेन भनेको त यो बेड अनि साइड टेबलमा तपाईँहरूलाई खासमा हाम्रो घरमा नयाँ सामान जोडेको हो नि त, होइन? अनि यो चाहिँ मैले भनेको थिएँ, बट यो चाहिँ एक्स्ट्रा भएको हो। सो यो रहेको छ मेरो बेडरुम अहिलेको अवस्थामा। कस्तो लाग्यो? पहिला राम्रो थियो कि अहिले राम्रो? प्लिज भनिदिनु होला है। यो त यो भइहाल्यो, यहाँ पुजारी बाबाले पूजा गर्दै हुनुहुन्छ। सो यस्तो देखिन्छ यहाँ ढोकाबाट मेरो room. Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। आशा छ हजुरलाई मेरो घरको भिडियो फेरि पनि मन पर्नेछ।